यस टेली श्रृङ्खलामा देखाइएका घटना, कथा, पात्रहरू सबै काल्पनिक हुन्। कुनै संघ, संस्था, कार्यालय, व्यक्ति वा कसैसँग मेल खान गएमा त्यो संयोग मात्र ठहरिनेछ। हरिबिजोग। के छैन र नेपालमा यहाँ सब थोक छ। के छैन र नेपालमा यहाँ सब थोक छ। भएर के गर्नु हजुर, जनताको हरिबिजोग छ, जनताको हरिबिजोग छ। के छैन र नेपालमा यहाँ सब थोक छ। के छैन र नेपालमा यहाँ सब थोक छ। हिमाल छ, पहाड छ, खोला छ, ताल छ। बुद्ध जन्मिएको देश भन्छन्, बुद्धिकै अनिकाल छ। काम धन्दा रोजगार छैन, पेटमा केवल भोक छ। काम धन्दा रोजगार छैन, पेटमा केवल भोक छ। सतीले सरापेको देश भन्दिए भइदियो, जनताको हरिबिजोग छ, जनताको हरिबिजोग छ। के छैन र नेपालमा यहाँ सब थोक छ। के छैन र नेपालमा यहाँ सब थोक छ। धारो छ, पानी छैन, पानी छ, बिजुली छैन। नेता छन्, नीति छैन, कुर्चीकै लागि लुछाचुँडी, टेबुल ठोका ठोक छ। यस्तै रहेछ यो देश कठै, जनताको हरिबिजोग छ, जनताको हरिबिजोग छ। के छैन र नेपालमा? नेताको हातमा नोट छ, जनताको हातमा भोट छ, वकिलको कालो कोट छ, प्रशासनमा खोट छ, धनीका लागि दवाई उपचार नर्सिङ होम सब थोक छ। हामीलाई शोक छ, भोक छ, रोग छ। के छैन र नेपालमा यहाँ सब थोक छ। भएर के गर्नु हजुर, जनताको हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग।
ओइ हिँड त हिँड, मसँग हिँड त।
कहाँ जाने हो र? काम गर्दैछु देखेको छैन?
सपिङ गर्न जाने के? हिँड्न, बुटवलमा लेटेस्ट डिजाइनको कपडाहरू कहाँ पाउँछ मलाई केही थाहा छैन, हिँड्न जाम।
तँ पनि 18औं शताब्दीमा छस् यार।
किन?
अहिलेको युगमा पनि पसल पसल चाट्दै कपडा खोज्दै हिँड्नुपर्छ र?
अनि नखोजेर के त, घरमै आउँछ त फ्यान्सी दोकानहरू।
गुगलमा सर्च गर्ने नि, आइज यहाँ।
फेसन एक्सक्लुसिभ, ट्राफिक चोक, बुटवल, सामुदायिक प्रहरी बिटको पश्चिमपट्टि। सम्पर्क नम्बर 071543704 र मोबाइल 9847470487।
म हरेक वर्ष एउटा नयाँ कोट र नयाँ प्यान्ट सिलाउने गर्छु। आजसम्म 25वटा कोट सिलाइसके। हरेक कोटहरूमा एउटै नाम जोडिएको छ, न्यू फेमस टेलरिङ।
विगत 25 वर्षदेखि तपाईको सेवामा समर्पित न्यू फेमस टेलरिङ। चिनाइराख्नु पर्दैन, जसको नाम नै काफी छ, सुट स्पेसलिस्ट रामकुमार रणपाल।
हजुर, मिस्टर रणपाल हो मेरो नाम। तपाईलाई सन्तुष्टि दिलाउने मेरो काम। हिँडिआऊ, ग्राहकको चित्त बुझाऊ।
पश्चिमाञ्चलको बुटवलमा पहिलो पटक लिङ्कन युनिभर्सिटी कलेज मलेसियाद्वारा सम्बन्धन प्राप्त भई नेपाल सरकार शिक्षा मन्त्रालयको अनुमतिमा त्रिविविको समकक्षताका साथ बीएचएम तथा MBA college western mega college बुटवलको सुक्खानगरमा 4 वर्षे बीएचएम र 2 वर्षे एमबीएमा धमाधम भर्ना लिइरहेको छ।
सीमित सिट, सुरक्षित भविष्य।
हाम्रा विशेषताहरू:
दक्ष तथा अनुभवी प्राध्यापक र मल्टिमिडियाद्वारा प्राध्यापन,
प्रत्येक कक्षा कोठामा सीसीटीभी जडान,
ई लाइब्रेरी र ई जोनको सुविधा,
अत्याधुनिक किचन र रेस्टुरेन्ट ल्याब,
स्टार होटलहरूमा अवलोकन भ्रमण गराइने,
इन्टर्नसिपको लागि मलेसिया लगिने।
Pursue your hospitality and management dreams.
Contact Western Mega College, Butwal 10, Sukkanagar. Phone 071544740.
गर्मी होस् या ठन्डा, सधैँ खानुहोस् अन्डा।
तपाईकै चिर परिचित अन्डा सप्लायर्स पिताम्बर अन्डा सप्लायर्सको नामबाट तपाईहरूमा सेवा प्रदान गर्दै आइरहेको हाम्रो सेवा अब जय महाकाली सप्लायर्सको नामबाट तपाईहरूमा आइरहेका छौँ।
हाम्रा सेवाहरू:
ताजा अन्डाको थोक तथा खुद्रा बिक्री,
इन्डियाको प्रख्यात मिठाई खजुरीको विक्रेता।
विश्व दालमोट तथा फुरनदानाको खुद्रा तथा होलसेल बिक्री,
हाम्रो आफ्नै गाडीमा एक कलको भरमा सामान तपाईँको पसल र घरमा।
साथै ढुवानीका लागि गाडी भाडामा चाहिएमा सम्पर्क गर्नुहोला।
सम्पर्क जय महाकाली सप्लायर्स, बुटोल 10 श्रवणपथ, हस्पिटल लाइनबाट सुखानगर जाने बाटो, 9847198502 र 9847195612।
प्रोपाइटर कमल बस्याल।
सम्पूर्ण बस व्यवसायी, ट्रक व्यवसायी एवं विभिन्न गाडी धनी महानुभावहरूमा बबी टायर रिसोलिङ मैना बगरको जरुरी सूचना।
यदि तपाईँ आफ्नो गाडीको पुरानो टायरलाई नयाँ जिन्दगी दिन चाहनुहुन्छ र बढी माइलेज चाहनुहुन्छ भने ल्याउनुहोस् तपाईँको पुरानो टायर, हामी दिन्छौँ त्यसलाई नयाँ जिन्दगी।
हजुर, हामी कहाँ बिल्कुलै सिस्टमेटिक तरिकाले टायर चेकिङ गरी दक्ष कालीगढद्वारा बफिङ गर्ने, सफा गर्ने, कठोर हान्ने, स्तरीय सुलेक्सन सहित माल भरेर अन्तर्राष्ट्रिय गुणस्तरको मिडास रबर प्रयोग गरी ग्यारेन्टीका साथ सुपथ मूल्यमा रिसोलिङ गरिन्छ। हिमाल पहाड तराई पक्की कच्ची जुनसुकै बाटोमा एकनास गुड्ने, नयाँ भन्दा बढी खप्ने। एक पटक अवश्य सम्झनुहोस्, बबी टायर रिसोलिङ सेन्टर, मैनाबगर, बुटवल। फोन 071 548 495 र मोबाइल 98 570 26 450। टायर ल्याइदिने र पुर्याइदिने व्यवस्था छ। हरिबिजो।
साला कस्तो देशमा जन्म लिएछ यार, न जागिर पाइन्छ न नोकरी। अब नोकरी नभइदिकन कसले दिने छोकरी? न अमेरिकाको डिबी पर्छ, न हलो जोत्न जान्ने छ, न गिटी फोर्न जानिन्छ। साला धिक्कारको जिन्दगी।
त्यही त यार, मेरो पनि जिन्दगी बर्बाद भयो। 11 बल्ल बल्ल पास गरियो, 12मा इलो इलोमा परियो। अनि कहिले फुलबारी कहिले हिल पार्क, रिजल्ट आउँदा 0 मार्क। अब छोडियो पढ्न सन्न। अब एउटै चिन्ता छ, यो पेट कसरी पाल्ने हो, छैन।
किन चिन्ता गर्छस् यार? भगवान्ले खाना भनेर मुख चिरेर पठाएपछि पाल्न त लगाइहाल्छ नि। साला कस्तो देशमा जन्म दियो, अमेरिका इङ्ल्यान्डतिर जन्मा भयो भने त हुन्थ्यो नि।
अमेरिका जन्मिन त तेरा बाबामा पनि खैरेका देशमा हुनुपर्ने अमेरिकामा।
ल साथीहरू, यो अमेरिका लन्डनको कुरा छाडिदेऊ, अब केही गर्नुपर्छ। यो भगवान्ले मुख चिरेर पठाछ भन्दैमा गल्ली गल्ली हिँडेर मागेर पेट भर्ने कुरा आएन क्यारे।
साला म त बम्बईमा जन्मिनु पर्ने मान्छे हो कि, अमिर खानभन्दा कम छु त म। साला अहिलेसम्म हिट भइसक्थेँ।
हस् नि, किन नआउनु, खान जस्तै छस् त, तर अमिर खान होइन, कादर खान, कादर खान।
केटाहरू, मसँग एउटा आइडिया आयो यार।
कस्तो आइडिया?
खानको कुरा गर्यो, फिल्मको कुरा गर्यो, हामीहरू पनि फिल्म बनाऊँ न यार।
फिल्म बनाउन गाँजा खाने चिलिम बनाउनु जस्तो सजिलो छैन। पैसो चाहियो नि, पैसो। पैसो न कौडी, बजार बजार दौडी।
हो, सञ्जयले ठिक कुरो गर्यो। बरु मेरो एउटा चिनेको साथी छ, त्यस्तो क्यामेरा त्यो प्लाइवुड टिल्किनी सिल्किनी हुन्छ नि, तिनी सबै सामान छन्। बरु त्यससित सल्लाह गरौँ। गरे के हुन्न, दिमाग लगाए पासा दिमाग काम हुन्छ।
साला दिमाग लगा भन्छ, दिमाग भइदिए भए त 12मा पास हुन्थ्यो नि, इल्लु इल्लु किन हुन्थ्यो र?
अँ यार, अब कथा सथा लेख्नको लागि म छँदैछु, स्क्रिप्ट धासु म लेखिहाल्छु। अनि त्यो साथी छ नि, त्यो क्यामेरा स्यामेरा भएको, प्लाइवुड स्लाइड यताउति त्यो तिल्कनी सिल्कनी भएको, जाऊँ न भेटौँ, कुरा गरौँ, फिल्म अगाडि बढाउँ।
जाम न त बनाम,
साँच्ची हो?
जाम न, जाम न,
बनाउने भनेपछि बनाउने एउटा।
चल भाइ, अब बन्यो फिल्म।
जाम।
धासु कथा लेख्नुपर्छ है त।
ओहो हजुरबा सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? बस्नु होला।
बसेका छन् बाबु।
हो ल ठिक छ त्यसो भए।
ल म यहाँ नाच्छु एकछिन, तपाईँले टक्क हेर्नु है त, ताली बजाउनुहोस्, मलाई ठुलो मान्छे होस् भनेर आशीर्वाद दिनुहोस् है। ल।
हरिहरि प्रचण्डको बोली, प्रचण्डको बोली, आज एक थोक यता बोल्ने अर्को उता भोलि। प्रचण्डको बोली, प्रचण्डको बोली, आज एक थोक यता बोल्ने अर्को उता भोलि। प्रचण्डको बोली, प्रचण्डको बोली, आज एक थोक यता बोल्ने अर्को उता भोलि। कति सुहायो, कति सुहायो, छिनछिनमा बोली फेरेको कति सुहायो, कति सुहायो, कति सुहायो, छिनछिनमा बोली फेरेको।
किन बन्द गरेको?
यहाँ एउटा म्युजिक भिडियोमा टक्क चान्स दिन्छु भनेर केटाले यहाँ मलाई डान्स सिक भनेको छ होइन, त्यही भएर म यहाँ डान्स सिक्नु थालिरहेको, के हाल्नु बन्द गरिरहेको तपाईँले फेरि कुरै नबुझ्ने।
के हो बाबु यो म्युजिक भिडियो भनेको के हो?
अब के हुनु नि, अब त्यो टिभीमा आउँछ नि केटा केटीसँग नाचेको, केटी केटासँग नाचेको टक्क टिभीमा। र त्यस्तै एउटा गीतको भिडियो बनाउनलाई मलाई एउटा साथीले भनेको थियो कि अफर आएको थियो कि मलाई, अब त्यसैको प्र्याक्टिस गर्दै थिएँ, अब आएर झ्याप्पै बन्द गरिदिनु भयो।
जस्तो बाउ उस्तै छोरा। बाउलाई पनि कहीँ मादल बज्ने हुन्न, बाजा बज्ने हुन्न, कम्मर बन्कन थालिहाल्नुहुन्छ। यो छोरो भएको पनि के गर्ने, पढेर ठुलो मान्छे बन्ला, पढे लेखेर ज्ञानी गुणी होला भन्दाखेरि त गर्दा गर्दा केटीहरूसँग नाच्ने प्र्याक्टिस गर्दैछु भन्छ। नाच्न पनि के प्र्याक्टिस चाहिन्छ? केटीहरूसँग नाच्नै पर्छ तँलाई।
यसले नाचेको देखेर मन साह्रै खुसी भयो। एउटा मनमा एउटा शङ्का थियो, त्यो पनि एकदम दूर भएर गयो।
हेर न हेर, बाउ भएर अर्थ बितिदिन त कता कता मन खुसी भएर छोरा नाचेको देखेर खुसी लाग्यो। के को खुसी हो? मनमा शङ्का थियो, दूर भयो। के के शङ्का थियो त्यो मनमा?
पहिला त मेरो छोरो होइन कि भनेर मलाई मनमा शङ्का थियो, अहिले नाचेको देखेर त मलाई ढुक्क मेरै छोरो रहेछ। नाच बाबु नाच, खै सर।
हरिबिजो।
पश्चिमाञ्चलको बुटवलमा पहिलो पटक लिङ्कन युनिभर्सिटी कलेज मलेसियाद्वारा सम्बन्धन प्राप्त भई नेपाल सरकार शिक्षा मन्त्रालयको अनुमतिमा त्रिविबीको समकक्षताका साथ बीएचएम तथा MBA college western mega college बुटवलको सुक्खानगरमा 4 वर्षे बीएचएम र 2 वर्षे एमबीएमा धमाधम भर्ना लिइरहेको छ।
सीमित सिट, सुरक्षित भविष्य।
हाम्रा विशेषताहरू:
दक्ष तथा अनुभवी प्राध्यापक र मल्टिमिडियाद्वारा प्राध्यापन,
प्रत्येक कक्षा कोठामा सीसीटीभी जडान,
ई लाइब्रेरी र ई जोनको सुविधा,
अत्याधुनिक किचन र रेस्टुरेन्ट ल्याब,
स्टार होटलहरूमा अवलोकन भ्रमण गराइने,
इन्टर्नसिपको लागि मलेसिया लगिने।
Pursue your hospitality and management dreams.
Contact Western Mega College, Butwal 10, Sukkanagar. Phone 071544740.
सम्पूर्ण बस व्यवसायी, ट्रक व्यवसायी एवं विभिन्न गाडी धनी महानुभावहरूमा बबी टायर रिसोलिङ मैना बगरको जरुरी सूचना।
यदि तपाईँ आफ्नो गाडीको पुरानो टायरलाई नयाँ जिन्दगी दिन चाहनुहुन्छ र बढी माइलेज चाहनुहुन्छ भने ल्याउनुहोस् तपाईँको पुरानो टायर, हामी दिन्छौँ त्यसलाई नयाँ जिन्दगी।
हजुर, हामी कहाँ बिल्कुलै सिस्टमेटिक तरिकाले टायर चेकिङ गरी दक्ष कालीगढद्वारा बफिङ गर्ने, सफा गर्ने, कठोर हान्ने, स्तरीय सुलेक्सन सहित माल भरेर अन्तर्राष्ट्रिय गुणस्तरको मिडास रबर प्रयोग गरी ग्यारेन्टीका साथ सुपथ मूल्यमा रिसोलिङ गरिन्छ। हिमाल, पहाड, तराई, पक्की कच्ची जुनसुकै बाटोमा एकनास गुड्ने, नयाँ भन्दा बढी खप्ने। एक पटक अवश्य सम्झनुहोस्, बबी टायर रिसोलिङ सेन्टर, मैनाबगर, बुटवल। फोन 071 548 495 र मोबाइल 9857026450। टायर ल्याइदिने र पुर्याइदिने व्यवस्था छ।
दाइ, सपिङ गर्न जाने भनेको होइन?
जाने नि, रेडी भइहाल त।
बाबाले सुट सिलाउने भन्नुभएको थियो।
अनि मलाई जुत्ता नि चाहिन्छ।
सबै चिजको लागि एउटै नाम, फेसन एडभाइजर।
लेडी, जेन्ट्स अनि बेबी आइटम जे खोजे पनि एउटै छाना मुनि। ग्राहकले खोजे जस्तो र रोजे जस्तो सबै सामान जहाँ पाइन्छ त्यही त लाग्छ ग्राहकहरूको भिड। ग्राहकका लागि थप सुविधा fashion advisor bag and shoes house Ram Mandir लाइनमा खुलेको समेत जानकारी गराउँदछौँ।
र स्तरीय सर्टिङ सुटिङका साथै स्तरीय सिलाइका लागि fashion advisor tailoring. Fashion advisor for fashionable people. Butwal 6 traffic Chowk. Phone 071 542।
नातिनीको ग्रह दशा कस्तो छ भनेर देखाउन लिएको गुरुबा।
के तपाईँले सोचेको आँटेको काम बनेको छैन? जति गरे पनि असफलता मात्रै हात लाग्छ? निराश एवं दुखित हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, आउनुहोस् हामी कहाँ, देवकोटा ज्योतिष निवासमा।
हजुर, ज्योतिष विज्ञानका प्रखर ज्ञाता, विभिन्न अन्तर्राष्ट्रिय पदकहरूबाट सम्मानित पण्डित ज्योतिष थानेश्वर देवकोटाद्वारा चिना हेर्ने, हस्तरेखाबाट ग्रह दशा, विगत, वर्तमान र भविष्य बताउने, चिना बनाउने लगायत पूजा सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ।
देवकोटा ज्योतिष निवास, श्रवणपथ, बुटोल, प्रगति टोल। फोन नम्बर 071 544 430, मोबाइल 9803022477।
कता हो शेरबहादुरजी? धेरै ठाउँ देखाएँ मैले है, तर यहाँ गुरुले सारा तरिकाले भन्नुभयो, साह्रै चित्त बुझ्यो, एक एक कुरा पुग्यो। त्यही कुरा सुनेर म पनि त्यही हेराउन आएको।
हरि बिजो।
हेर केटा हो, फिल्मको काम अब यस्तो गतिमा बढ्दैछ, कुरै छोड्दै आऊ। फिल्म त अब जसरी भए नि बनाउने भयो नि त।
तर हेर, कथा चाहिँ एकदम दामी हुनुपर्छ के, बरु सकिन्न भने कुनै फिल्मको चोर भए पनि कथा चाहिँ हिट हुनुपर्छ हेर।
कथाको टेन्सनै नगर के, कथा त यस्तो लेखेको छु मैले, यस्तो लेखेको छु हेर, अलिकति क्रिस 3, अलिकति पिके, अलिकति त्यसमा तेरो चाहिँ धुम 3, अलिकति आशिकी 2, आहा सब मिलाएर हेर मिक्स गरेर साउथ इन्डियन टाइपको के, साउथ इन्डियन टाइपको फिल्म बन्छ हेर, चालै पार्न कसैले।
ओहो, कुरा सुन्दा त कथा एकदमै राम्रो होला जस्तो छ। यसो थोरै सुनौँ न हामीले पनि।
रुक न रुक, एउटा मुर्गा खोजेको छु क्या, हिरो बन्छु भन्दै थियो। मैले पनि यसो हेरेको, ओहो तेरो हाइट वेट साइज बडी सोडी त हिरो बन्ने जस्तो छ, टेन्सन नगर, आइज आइज भनेर चाहिँ भनेको छु। हाम्रो फिल्ममा खेल्लास् भनेर भनेको छु होइन, हल्का फुल्का गाँठको पनि कुरा गरेको छु क्या, हाल्छु भनेको छ, आउँदैछ आज, त्यही आइसकेपछि सुनाउला नि त कथा, हुन्न?
भइहाल्छ।
हुन्छ हुन्छ, त्यही आएपछि
चुप चुप आइहाल्यो नि।
ओहो, के छ हजुर?
ओहो
ठिक छ, के छ?
ठिक छ,
हजुरकै कुरा गर्दै थियौँ।
के छ हिरो?
ठिकै छ।
साथी हो हेर, मैले खोजेको हिरो पर्फेक्ट छैन त?
दामी छ यार, हामीले खोजे जस्तो हिरो छ यार।
त्यही त बबाल छ हेर, बडी हेर, आहा फेसको एक्सप्रेसन।
ल साथीहरू, के खाने हो? तातो चिसो चिया सिया के खाने हो भने मगाउनु पर्यो।
अहिलेलाई तातै चिया खाउँ, कुरो सुरो मिल्यो भने बेलुका चिया खाउँला नि।
भइहाल्छ नि। अनि त्यो स्क्रिप्ट सुनाउने भन्नुभएको थियो, त्यो स्क्रिप्ट हेरौँ सुनाउ न त कस्तो छ होइन। अब त्यो त्यतातिरबाट गऱ्यो भने अलि सजिलो होला नि त होइन। त्यो स्क्रिप्ट हेरौँ न।
मेरो कथा त हेर्नुहोस् यस्तो छ, पुरै युवा लक्षित गरेर लेखेको, युवाहरूका लागि। यो फिल्म जब चल्छ नि हलमा, त्यसपछि त युवाहरूको ताती लाग्छ पुरा हलमा, हाउसफुल ब्याकअप। त्यसपछि स्कुलका कलेज सलेज सब ठप्प एकदम। मास्टरले कहाँ गए विद्यार्थी भनेर खोज्दाखेरि पुरा फिल्म हलभित्र हाउसफुल भएका हुन्छ, त्यस्तो छ फिल्म।
कथा सुन्दा बित्तिकै मलाई कस्तो कस्तो भइरहेको छ, छिटो सुना न यार, कथा सुनिहालौँ।
अँ यार, छिटो सुन न, बहुत गजबको कथा लेखेछ जस्तो लाग्यो मलाई त, कौतूहल भइसक्यो के।
हेर केटा हो, सुरुमा टक्कसँग कलेजको सिन लिन्छ, कलेजको बरन्डा हुन्छ, हेर है कलेजको बरन्डा हुन्छ, बरन्डामा टक्क यति लामा लामा हिल चप्पल लगाएको केटी हुन्छ, टक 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 सस्पेन्स हुन्छ त्यहाँ। पहिला ट्याक्क क्यामेराको फ्रेममा जुत्ताको हिल मात्र देखिन्छ, त्यसपछि सिधै क्यामेरा केटीको सापरमा जान्छ। मिनी स्कर्ट लगाएकी हुन्छ यति यति। त्यसपछि त पुरा क्यामेरा एकदम फलोअपमा आउँछ, पुरा सस्पेन्स हुन्छ सिन। है हलमा पनि हल्ला हुन्छ, के आयो के हुँदैछ भने एकदम हल्ला हुन्छ। त्यसपछि एक्कासी क्यामेरा पहाडीपट्टिबाट डुडुङ देखिन्छ, केटी टक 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 हिँडिरहेकी हुन्छ। त्यसपछि एक्कासी डुङडुङ डुङडुङ हुन्छ क्यामेरा, पहाडी फलोअपमा गइरहेछ। एक्कासी हेर केटीको लामो कपाल स्लो मोसनमा फनक्क फन्केर घुम्दाखेरि हिरोको ठक्क घाँटीमा अल्झिन्छ कपाल, फनक्क स्लो मोसनमा अल्झेर दुईटा ड्याङ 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 ड्याममा दुईटा लड्छ। जब लड्छन् हिरो नि तल हिरो माथि हुन्छ, हेरे हिरो नि तल हिरो माथि हुन्छन्। त्यसलाई स्लो मोसनमा डिङ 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 ड्याङ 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 गरेर देखाइन्छ। त्यसपछि सुरु हुन्छ फिल्मको लभ स्टोरी। कस्तो छ केटा सुरुवातमा?
दामी छ,
ओहो यार, हिरो त म पो बन्न पर्छ क्या हो।
दामी छ यार, क्या कन्टेस्ट यस्तो हिट छ यार, दामी छ यार। जे होस् कथा चाहिँ लेखेकै होस् कि यार।
स्टोरी त
कपाल छ ल।
तर हिरोनी चाहिँ को हो, नयाँ कि पुरानो?
अरे हिरोइनको कुरै नगर्नुहोस् क्या, एकदम फ्रेस छ, फ्रेस छ हेर्नुहोस्।
अब सबै कुरा ठिक छ, अब हिरोको के छ विचार? कुरा अब किन बाँकी राख्ने, अगाडि बढाइहालौँ।
ए अब के विचार हुनु नि, हेर्नु न मान्छे हेर्दा कस्तो हुनुहुन्छ, चारतिर चारवटा मान्छेको जस्तो। यताबाट हेऱ्यो शाहरुख खान, यताबाट हेऱ्यो सलमान खान, यताबाट हेऱ्यो आमिर खान, यताबाट हेर्दा त रणवीर कपुर जस्तो पो हुनुहुन्छ।
ल त्यसो हो भने एउटा कागज गरौँ होइन, मेरो तर्फबाट 50,000। ल एउटा कागज गरौँ न त।
के को कागज?
अब यस्तो फिल्म बनाउनको लागि अब फलानुसँगबाट 50,000 लिएँ हिरो बनाउनको लागि भनेर यसो लेखेको एउटा कागज चाहियो नि, ल्याप्चे लगाएर।
ए अब कागज लेखन लेखनदास चाहियो, वकिल चाहियो, के त्यो झन्झट गर्नु पर्यो, सब विश्वासमा चलिहाल्छ।
किन चाहियो लेखन दास, किन चाहियो वकिल? अब यत्रो फिल्मको स्क्रिप्ट कथा नै लेख्ने मान्छेले किन लेख्न जान्नुहुन्न र? उहाँले लेखे भइहाल्यो नि।
म चाहिँ यो कथा सथा लेख्न जाने मान्छे हो कि, यस्ता निजे सम्झौता पत्र यता उता तमसुक लेख्ने मान्छे म चाहिँ होइन कि।
हेर्नुहोस्, बदमास गर्ने फटाइ गर्ने मान्छेलाई को कागज सागज चाहिने, विश्वासमा चल्ने हो हामी। बरु थोरै थोरै ल्याउनु पर्छ भने दिनुहोस् न, हामी काम अघि बढाइरहन्छौँ।
दिनुहोस् दिनुहोस्।
ल ठिकै छ नि त। ल यहाँ यसो गरेर ल्याइदिन्छु होइन, 50,000 रुपियाँ यो राख्नुहोस् न त।
पुरै 50 छ नि, गर्नु त पर्दैन।
पर्दैन पर्दैन, ढुक्क हुनुहोस् न, 50 छ।
ल ठिक छ, ल अन्त पख्नुहोस् त, तपाईँलाई मैले एउटा स्क्रिप्ट दिन्छु, हेर्नुहोस्। अब सानातिना डायलगहरू मैले चाहिँ यहाँ बढी लेखेको छैन होइन, अलिकति जुन लामो डायलग जुन नेचुरलिटी आउनुपर्छ फिल्म बनाउनको लागि, जुन तपाईँले चाहिँ नेचुरल बनाउनुपर्छ क्या, त्यति बेला तपाईँले चाहिँ घरको ऐनामा टक्कसँग उभिएर होइन, हिरोइनले उताबाट फोन गरिरहेको हुन्छ, तपाईँले यताबाट फोन गरिरहेको हुनुहुन्छ, दुइटाको चाहिँ त्यहाँ लभ परिरहेको हुन्छ क्या, डिप लभ। त्यस्तो खालको चाहिँ लभ परेको बेलामा चाहिँ तपाईँले भन्ने डायलग हो क्या यो, बुझ्नुभयो नि? अलि लामो छ होइन, र प्र्याक्टिस गर्नुपर्छ। त्यही भएर यो डायलग चाहिँ तपाईँले यति गरेर राख्नुहोस् होइन, तर बोल्दाखेरि चाहिँ पारारारा भन्नुपर्छ नि फेरि नेचुरलिटीमा के, बुझ्नुभयो होइन?
ल धन्यवाद।
ल अहिले चाहिँ हामी लागौँ होइन, अब तपाईँलाई सुटिङ हुने बेलामा चाहिँ मैले फोन गर्छु होइन।
ल ल ल ल ल भनेपछि म हिरो पक्का होइन त?
ल 100% ग्यारेन्टी हेर्नुहोस्, 100% छक्क हेर्नुहोस्।
भनेपछि त्यो डाइरेक्ट अनुसारै भयो होइन? ल ल ल ल ल ल ल।
केटा हो, दुःख पर्दा मान्छेले मलाई पैसा चाहियो, मेरो छोरा बिरामी छ, मेरो बुढी बिरामी छ भन्ने नि एक रुपियाँ चलाउन्न। तर फिल्म बनाउने भनिसकेपछि केटा हो, दुई चारवटा डाइलग लगाएर के लेखेर दिन्थ्यौँ, पैसा कता हार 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 वर्षा भइरहेछ माथिबाट।
ठिक भन्छ।
अब दिन सुध्रे जस्तो छ कि। अनि सुन न केटा हो, एउटा मान्छे छ अब होइन, 4-5 लाख रुपियाँ त्यो मान्छेले यत्तिकै दिन्छ कि, मनकारी छ, यस्तो गरम होइन यस्तो बनाम भन्ने हो नि, झ्याप्प चाहिँ नै भन्दैनन् के, समाजसेवी पनि हुन् तिनी।
भन्न। को को भन्न? को हो?
हाम्रो फिल्मको लागि 4-5 लाख त ढुक्क दिन्छन् ल, त्यस्ता मान्छे छन्।
को हो त?
त्यो नि काजी साहब के, काजी साहब।
अरे काजी, अरे त्यसले त 4-5 लाख त स्योर दिन्छ यार।
अरे त्यसो भए त एउटा फिल्म
फिल्मै बन्ने भयो नि।
बन्छ नि, त्यसैले मात्र
बन्ने भयो त।
ल जाम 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 केटा।
बन्छ यार।
हरिबिजो। हजुर, लेटेस्ट डिजाइनका लागि एकमात्र fancy
Fashion exclusive,
ladies, gents र बेबी आइटमका लागि
fashion exclusive,
जाडो गर्मी कुनै पनि सिजनका नयाँ आइटमहरू चाहिएमा सधैँ सम्झनुहोस्।
fashion exclusive, traffic Chowk Butwal, सामुदायिक प्रहरी बिटको पश्चिमपट्टि। सम्पर्क नम्बर 071 543 704 र मोबाइल 98 474 70 487।
म हरेक वर्ष एउटा नयाँ कोट र नयाँ प्यान्ट सिलाउने गर्छु। आजसम्म 25वटा कोट सिलाइसके। हरेक कोटहरूमा एउटै नाम जोडिएको छ, न्यू फेमस टेलरिङ।
विगत 25 वर्षदेखि तपाईको सेवामा समर्पित न्यू फेमस टेलरिङ चिनाइराख्नु पर्दैन, जसको नाम नै काफी छ, सुट स्पेशलिस्ट रामकुमार रणपाल।
हजुर, मिस्टर रणपाल हो मेरो नाम। तपाईलाई सन्तुष्टि दिलाउने मेरो काम। हिँडिआऊ, ग्राहकको चित्त बुझाऊ।
नातिनीको ग्रह दशा कस्तो छ भनेर देखाउन लिएको गुरुबा।
के तपाईले सोचेको आँटेको काम बनेको छैन? जति गरे पनि असफलता मात्रै हात लाग्छ? निराश एवं दुखित हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, आउनुहोस् हामी कहाँ, देवकोटा ज्योतिष निवासमा।
हजुर, ज्योतिष विज्ञानका प्रखर ज्ञाता, विभिन्न अन्तर्राष्ट्रिय पदकहरूबाट सम्मानित पण्डित ज्योतिष थानेश्वर देवकोटाद्वारा चिना हेर्ने, हस्तरेखाबाट ग्रह दशा, विगत, वर्तमान र भविष्य बताउने, चिना बनाउने लगायत पूजा सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ।
देवकोटा ज्योतिष निवास, श्रवणपथ, बुटोल, प्रगति टोल। फोन नम्बर 071 544 430, मोबाइल 98 030 22 477।
बताओ शेरबहादुरजी। धेरै ठाउँ देखाएँ मैले है, तर यहाँ गुरुले सारा तरिकाले भन्नुभयो, साह्रै चित्त बुझ्यो, एक एक कुरा पुग्यो। त्यही कुरा सुनेर म पनि त्यही हेराउन आएको।
दाइ, सपिङ गर्न जाने भनेको होइन?
जाने नि, रेडी भइहाल त।
बाबाले सुट सिलाउने भन्नुभएको थियो।
अनि मलाई जुत्ता नि चाहिन्छ।
सबै चिजको लागि एउटै नाम, fashion advisor.
Lady, gents अनि बेबी आइटम जे खोजे पनि एउटै छाना मुनि। ग्राहकले खोजे जस्तो र रोजे जस्तो सबै सामान जहाँ पाइन्छ त्यही त लाग्छ ग्राहकहरूको भिड। ग्राहकका लागि थप सुविधा fashion advisor bag and shoes house Ram Mandir लाइनमा खुलेको समेत जानकारी गराउँदछौँ।
र स्तरीय सर्टिङ सुटिङका साथै स्तरीय सिलाइका लागि fashion advisor tailoring. Fashion advisor for fashionable people, Butwal 6 traffic Chowk. Phone 071 542।
Hari बिजो।
ओहो काजी अङ्कल नमस्कार।
नमस्ते नमस्ते केटा, ल आऊ बस। ल भन केटा, के कति कामले आयो त नि?
अब बताउनु र काजी साहब, तपाईँलाई नि भनेर भेट्न आएको नि हेर्नुहोस्।
के होला, किन होला भन न।
तपाईँले हामीलाई अलिकति सानो सहयोग गर्नु पर्यो भनेर आएको नि अङ्कल।
के काम गर्न लागेछौ र? कुनै मन्दिर बनाउन लागेका त होइनौ?
मन्दिर होइन काजी साहब, फिल्म बनाउन लागेको फिल्म।
फिल्म?
अँ काजी साहब, हामीले फिल्म बनाउन लागेको फिल्म।
हेर केटा, मैले सामाजिक काममा मात्रै सहयोग गर्छु। मन्दिर, बाटो घाटो, पार्टी पौवा, यी इत्यादि काममा मात्रै सहयोग गर्छु। यो फिल्म सिलिममा मैले सहयोग गर्न सक्दिनँ।
अब काजी अङ्कल पनि कुरै नबुझी नाइ भन्नुहुन्छ। अब हेर्नुहोस् यो फिल्म हेर्नुहोस्, हाय हाय हाय, फ्रेम कार्ड हेर्नुहोस्, ठ्याक्कै तपाईँको हेर्नुहोस् लाइफलाई हेर्नुहोस्, तपाईँको त्यो जुन बनावटलाई हेरेर हेर्नुहोस्, एउटा स्टोरी लेखेका छौँ कि राष्ट्रिय भावनाले हेर्नुहोस् उत्प्रोत भएको फिल्म, यस्तो फिल्म छ हेर्नुहोस्, सुपर हिट। तपाईँलाई हेर्नुहोस् ठ्याक्क यो तपाईँको जुन यो लाइफ स्टाइल छ यसलाई हेर्नुहोस् टक्क फोटोकपी गरेर हेर्नुहोस् फिल्ममा उतार्दैछौँ फिल्ममा। त्यसै कुरै नबुझी नाइ भन्नुहुन्छ काजी साहब पनि। हेर्नुहोस् काजी साहब, हाम्रो कथामा एकातिर यो देशलाई बर्बाद पार्ने तत्त्व छ हेर्नुहोस्, देशलाई पुरा सखा पार्ने ग्याङ छ, लुट्ने, ठग्ने, चोर्ने, मारपिट गर्ने। एकातिर हेर्नुहोस् यो समाजलाई हेर्नुहोस् सुधार्ने भन्नुहोस् तत्त्व छ हेर्नुहोस्, सुधार्ने राष्ट्र भावनाले उत्प्रोत भएको एउटै व्यक्ति छ हेर्नुहोस्। त्यो व्यक्तिको थाहा छ तपाईँलाई? तपाईँ हो काजी साहब, तपाईँ हेर्नुहोस्।
अँ काजी साहब, दाइले भनेको एकदम ठिक छ। यो समाजमा एकातिर बिगार्ने तत्त्व छ, अर्कोतिर सपार्ने तत्त्व छ। यो क्लाइमेक्समा गएर ठुलो भीषण हुन्छ, ठुलो युद्ध हुन्छ, बुझ्नु काजी साहब?
अनि त्यसपछि तपाईँको जित हुन्छ। तपाईँलाई गाउँलेले एकदम काँधमा राख्छन् हेर्नुहोस्, फुल माला अबिरले हेर्नुहोस्, टनाटन हेर्नुहोस्, तपाईँलाई पुरा ठुलो हेर्नुहोस् रथमा चढाएर काजी साहब जिन्दाबाद, काजी साहब जिन्दाबाद, काजी साहब जिन्दाबाद, काजी साहब जिन्दाबाद भन्दै फुलमाला लगाएर हेर्नुहोस् तपाईँलाई ठुलो रथमा लिएर हिँड्छन् हेर्नुहोस् काजी साहब। यस्तो छ हेर्नुहोस् क्लाइमेक्स।
केटा, राम्रो कथा लेखेछौ त। ल, मेरो तर्फबाट तिमीहरूलाई 1 लाख रुपियाँ।
होइन काजी साहब, जम्मा 1 लाख मात्रै?
होइन, फिल्म बनाऊ न। फिल्म त्यस्तो बाटैमा रोकिएछ भने म छँदैछु नि।
अब भइहाल्छ काजी साहब, अब काजी साहब जस्तो मान्छे बोलेपछि त नहुने कुरै भएन नि।
अनि मेरो त्यो समाजसेवी रोल पक्का भयो होइन त? काजी साहब जिन्दाबाद, काजी साहब जिन्दाबाद, काजी साहब जिन्दाबाद भन्ने।
एकदम अङ्कल, ढुक्क 100% ग्यारेन्टी हेर्नुहोस्।
त्यसो भए तिमीहरूलाई म अहिले 1 लाखको चेक काटेर दिन्छु।
अँ काजी साहब, तपाईँ ढुक्क भए हुन्छ कि, बरु अहिले यहाँ लामो डाइलग छ होइन, त्यसलाई चाहिँ यसो घरमा बसेको बेलामा कण्ठ गर्दै गर्नु कि, फेरि उहाँ त फर्र भन्नुपर्छ, अरू सानोतिनो डाइलग त उहीँ भइहाल्छ। ल लिनुहोस् यो डाइलग।
ल ल ल
हिट हुने कि यो डाइलगबाट हेर्नुहोस्, हिट ढुक्क हुनुहोस्।
ल, तिमीहरू बस्दै गर, म चेक लिएर आउँछु।
हस्,
ए यत्रो धेरै घोक्नु। ल।
यही खुसियालीमा बेलुका दिनुपर्छ है केटा, बेलुका के हो नि खलासी छोडेर।
म त भोड्का खाने, म त भोड्का।
अब त हिरो नि भयो नि, टक्क जिम सिम पनि जानु पर्यो अलिकति। डाइलग दिएथ्यो डाइरेक्टरले, डाइलग ल प्र्याक्टिस गर्न पर्यो। यो कुरा केटीलाई फोनमा चाहिँ रियालिटी नै गरौँ न। भाले किनिदिएको फोन छ क्यारे किन होइन, टक्क तिम्रो लागि आकाशको जुन, ल तिम्रो लागि आकाशको जुन टिपेर ल्याइदिन्छु, तारा टिपेर ल्याइदिन्छु। धेरै के भन्नु हेर डार्लिङ, तिम्रो लागि ज्यानै दिन पनि तयार छु। अरे तिमीले मलाई चिनेकै छैनौ। अब नहेरिकन भन्न पर्यो, हेरेर मात्रै भनेर त भएन नि। फिलिङ्समा हेर, म तिम्रो लागि आकाशको जुन टिपेर ल्याइदिन्छु, ताराहरू खसालेर ल्याइदिन्छु यहाँ तिम्रो लागि। त्यति मात्रै होइन मेरी प्रिय, मेरी डार्लिङ, म तिम्रो लागि ज्यानै दिन पनि तयार छु।
त्यति मात्रै कहाँ हो र, तिमीले भन न मात्रै, म मेरो बाबुआमै छोडिदिन तयार छु, घरै छोडिदिन तयार छु तिम्रो लागि।
ए कोसँग फोनमा कुरा गरेको हँ तैँले? को हो त्यो केटी? को?
आमा पनि फेरि आउनुभयो बिचमा। म यहाँ फिल्मको डाइलेग कण्ठ गर्दैछु के, डाइलेग। अब सर र फिल्ममा बोल्न पर्छ भनेर यहाँ डाइलेग दिएछन् मलाई, त्यही कण्ठ गर्दैछु। तपाईँ पनि फेरि आउनुभयो डिस्टर्ब गर्न।
ओ ढाँट्छस्? केटीसँग फोनमा कुरा गरेर बाबा आमालाई नै त्याग्न सक्छु तिम्रो लागि भनेको यही कानले सुनेको होइन मैले? भन।
फेरि कचकच गर्न लाग्यो होला छोराले, फिल्मको डाइलेग गर्दै होला, आफूले सिक्दै होला, बोल्दै होला, बेकारमा किचकिच किचकिच गरेछ। फिल्म भन्ने के थाहा, फिल्म भन्ने यस्तालाई के थाहा हुन्छ?
तिमीहरूकै बाउसँग मात्रै बाटो, म त लाठी। उहाँ फोनमा को केटीसँग कुरा गरेर तिम्रो लागि आकाशको जुन तारा झार्छु रे, बाबामा त्यागिदिन्छु रे, त्यस्तो पनि कोही फिल्म हुन्छ? सोध्नु त यही छ नि त छोरो।
ए आमा, तपाईँ कस्तो कुरा नबुझेको है, डाइलेग हो कि मलाई लेखेर पनि दिएको छैन। तपाईँलाई ल ल हेर्नुहोस्, ल ल हेर्नुहोस् भाइ, ल ए यही हो मैले प्र्याक्टिस गरेर, यही हो मैले सिकेर।
ए आमा, अझै बाबाआमाको अगाडि देखाउन लाग्दैन। हेर्नुहोस् न, लभ लेटर पनि पठाइरहेछ। ए
ए बा, सम्झाउनु न आमालाई, यहाँ कुरै नबुझेर हैरान भयो के।
के सम्झाउने यसलाई, के सम्झाउने? भालुलाई पुराण सुनाएर बुझे पो हुन्छ।
अझ ढाँट्छस्? मैले जानेछु त्यो केटीलाई देखाउने, पोख्न त्यो केटीलाई मैले देखाउँ त, मैले जानेछु। अझै फिल्मको डायलग भन्ने, अझै बाउ छोरा उस्तै।
तिमी चुप लाग, बुझ्दै नबुझेर त्यसै गराएर हुन्छ।
तिमीले नै यसलाई टाउकोमा चढाएको, भोलि बिहान केही इज्जतमा कलिकति दाग लागोस् त, मैले तिमीहरूको बाउ छोरालाई जानेछु। खुब फिल्म भनेछ हिँडेछ।
कण्ठ गर बाबु, कण्ठ गर, कण्ठ गर, राम्रोसँग कण्ठ गर, यसलाई के थाहा, कण्ठ गर।
तिम्रो लागि आकाशको जुन टिपेर ल्याइदिन्छु, तारा टिपेर ल्याइदिन्छु। धेरै के भन्नु हेर मेरो डार्लिङ, तिम्रो लागि ज्यानै दिन तयार छु। अरे तिमीलाई यति भनेर पनि चित्त बुझेन भने मैले तिम्रो लागि आफ्नो बाबुआमै त्यागिदिन्छु, घर छोडिदिन्छु। अब त चित्त बुझ्यो नि होइन?
बुझे बाबु, बुझे बुझे।
ह्या, तपाईँलाई बुझ्यो भने हो त, उहाँ केटीलाई फोनमा भनेको नि। तिम्रो लागि आकाशको जुन टिपेर ल्याइदिन्छु।
हे लक्ष्मी, तिमीले मलाई सधैँ माया गर। हे लक्ष्मी माता, हे दौलत कुमारी, तिमी आइराख। हे सम्पत्ति माता, हे दौलत कुमारी, तिमीले सधैँ मलाई माया गरिराख, तिमी आइराख। हे दौलत कुमारी, हे धनेश्वरी, ल परमेश्वरी, कहीँ नगइकन मेरै घरमा राज जमाएर बसिराख।
ओहो दाइ नमस्कार नमस्कार।
ओहो भाइहरू नमस्कार नमस्कार नमस्कार। कता भाइहरू कता? ल ल बस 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 बस। कति कामले आयो?
हेर्नुहोस् न उहाँको फिगर, उहाँको अनुहार कति चम्किलो छ। उहाँ मन्त्री हुने खालको मान्छे यहाँ कहाँ आएर फस्नुभयो तरी।
अब मन्त्री प्रधानमन्त्री हुने भनेको त अर्को जन्ममा, यो जन्ममा त छोड यिनी कुराहरू।
ल तपाईँ यही जन्ममा मन्त्री बन्दै हुनुहुन्छ।
ल यो जन्ममा मात्रै किन, तपाईँ यही महिनामा मन्त्री बन्नुहुन्छ? ल के कुरा गर्छन् भाइहरूले, आज शिवरात्रि भाङ तानेर त आएको होइन।
भाङ धतुरो खाने जस्तो देख्नुभयो क्या हामीलाई? दाइ पनि।
खास कुरो के हो भन त, मलाई बाहिर जानु छ, अलिक छिटो छिटो भन त।
खास कुरो केही होइन दाइ, हामीहरूले एउटा फिल्म बनाउँदैछौँ, त्यसमा हजुर पनि खेलिदिनु पर्यो कि भनेर।
खेल्ने भयो नि फिल्म त, अनि तिमीहरूको फिल्म खेल्ने बापत पैसा कति पाउँछु नि मैले?
ल पैसा त कहाँ हामीले दिने हो र तपाईँलाई, तपाईँले हामीलाई पो दिने हो त। मजाक गर्नुहुन्छ।
फिल्म खेल्दिन पनि छ, उल्टो पैसा दिन पनि छ। बौला कुकुरले टोकेछ र मलाई।
एउटा हेर्नुहोस् ठुलो घरानकी केटी हुन्छ, केटीको हेर्नुहोस् उमेर 35 वर्ष हुन्छ। त्यसमा पनि हेर्नुहोस् त्यो केटीको हेर्नुहोस् घर खेत घर घडेरी करोडौँको हुन्छ हेर्नुहोस्। तपाईँ त्यसपछि हेर्नुहोस् मन्त्री हुनुहुन्छ, मन्त्री। त्यसपछि हेर्नुहोस् त्यो मन्त्री र त्यो केटीको फिल्ममा लभ हुन्छ, लभ। त्यसपछि हेर्नुहोस् एकातिर तपाईँ टक्क पजेरोमा सर हेर्नुहोस्, अगाडि पछाडि साइरन रन्काउँदै हेर्नुहोस्, तपाईँको अगाडि पछाडि गाडीहरू निस्किन्छन्। अगाडि हेर्नुहोस् नेपालको झन्डा फर चम्केको हुन्छ। त्यसपछि हेर्नुहोस् तपाईँको गाडी ट्याक्क त्यही घरको हेर्नुहोस् गेट अगाडि ट्याक्क रोकिन्छ हेर्नुहोस्। त्यसपछि तपाईँको पिए टुडुडुङ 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 डुङ डुडुङ ड्याङ ढोका स्वाट्ट खोल्छ। तपाईँको खुट्टा ढोका खोलिसकेपछि ठ्याक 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 झर्दै गर्दा झर्दै गर्दा हेर्नुहोस् उताबाट क्याट वाक स्टाइलमा हेर्नुहोस् त्यो केटी आउँछ। त्यसपछि हेर्नुहोस् जब तपाईँ ड्याङ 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 गरेर ठक्क अगाडि उभिनुहुन्छ, अनि त्यसपछि तपाईँको हात च्याप्प समातेर तपाईँलाई घरभित्र लैजान्छ, घरभित्र लैजान्छ।
अनि भित्र लगेर के गर्ছি बाबु?
भित्र गएपछि तपाईँलाई सोफामा बसाल्छ हेर्नुहोस्।
अनि त्यसपछि के गर्ছি नि?